आज प्रभात स्कुल र सम्झना इलाइट स्कुल भर्सेस भलिबल म्याचमा कसले जित्यो त? हे गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो विशु भ्लगमा। आज चाहिँ म स्कुलमा छु। अहिले चाहिँ म भलिबल गेम हेर्नको लागि आएको छु। अनि आज चाहिँ सम्झना इलिट भर्सेस प्रभात स्कुलको हुँदैछ। अनि आजको गेम चाहिँ लास्टै कडा हुनेछ कि दुइटै टिम कडा कडा छन्। हाम्रो प्रभात स्कुलको चाहिँ जो म बसेको साइड छ त्यो चाहिँ हो, अनि उतापट्टि चाहिँ सम्झना इलिटको। अनि गेम भइरहेको थियो अनि मेरो साथीहरू चाहिँ सब हराइसकेको थिए। अनि कहाँ छन् भनेर खोजे त मेरै पछाडि रहेछन् यार। अहिले जो देखिराख्नु भएको छ तपाईँहरूले, यिनको नाम चाहिँ आनन्द, अनि अर्कोको नाम चाहिँ प्रमोद, अनि यिनी सबैभन्दा ह्यान्डसम बोय चाहिँ समीर। अनि त्यसपछि अहिले चाहिँ हाम्रो यहाँ म्याच चलिरहेको छ। प्रभात स्कुलले सर्ट हानेर भर्खरै 1 पोइन्ट ल्याइसकेको छ। फेरि अहिले चाहिँ सम्झना इलिटको 12 र अनि हाम्रो प्रभात स्कुलको चाहिँ 17 चलिरहेको छ। गेम हेर्न म मात्रै बसेँ होला भने त यता साइडमा भारती दिदी पनि हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ हाम्रो प्रभात स्कुलले गेम जित्न लागिसकेको छ फर्स्ट गेम। अनि यतातिर चाहिँ हाम्रो सरहरू पनि आउनुभएको छ हेर्न, Prem sir, Ram sir, principal sir अनि अरू दुई तिनवटा सर पनि हुनुहुन्छ। अनि तपाईँहरूले मेरो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला र टिकटकमा चाहिँ फलो गरिदिनु होला। अनि म सबैको फलो ब्याक पनि दिन्छु। अनि सम्झना इलाइटकै स्कुलका केटाहरू पनि कम थिएनन्, सर्टमा सर्ट हानेर पोइन्ट तिनीहरूले पनि बढाइरहेको थिए। प्रभात स्कुलको चाहिँ अहिले 24 पोइन्ट भइसकेको छ। अब यो लास्ट हान्यो भने 25 हुन्छ। फर्स्ट गेम प्रभात स्कुलले जित्यो भनेर सम्झना इलिटले कसरी जितौँ भनेर प्लान बनाइरहेका छन्। अनि हाम्रो प्रभात स्कुलले एक गेम जितिसक्यो, अब फेरि एक गेम जित्ने भनेर हाम्रो केटाहरूले उत्साहित गरिरहेको छन् एकअर्कालाई। अब चाहिँ गेम चालु भइसकेको छ। यति बेला चाहिँ पुरा सम्झना जोसमा आएर पुरा 8 पोइन्टमा पोइन्ट ल्याइरहेको छन्। अहिले चाहिँ 6-7 नम्बर ल्याइसकेको छ। म चाहिँ भिडियो अलि राम्रोसँग आओस् भनेर अर्को साइड गइरहेको थिएँ। यहाँ मुख ढाकेको सरको नाम चाहिँ के हो कमेन्ट गरिदिनु होला तपाईँहरूले। गेम सुरु भएको लगभग 3-4 मिनटसम्म त सम्झना इलिटले जित्ला जित्ला जस्तो गरिरहेको थियो, हाम्रोले बिगाडिरहेको थियो गेम। अनि हाम्रो स्कुलको डिआई म्याम चाहिँ पुरा चिल्लाइ चिल्लाइ गाली गरिराख्नु भएको थियो तिनीहरूलाई, किन यस्तो गेम बिगाडिरहेको छौ भनेर। अब चाहिँ खतरा खतरा खेलिरहेको छन् दुवै टिमले, नम्बर चाहिँ बराबरमा ल्याएको छन् अहिले चाहिँ।
दियो सर, दियो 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 दियो।
यहाँ भलिबलको सिधै पछाडि चाहिँ यहाँ कबड्डी पनि ट्रेनिङ भइरहेको छ अहिले चाहिँ। यहाँ दाइले चाहिँ मलाई धेरै भ्लग भ्लग भनेर जिस्काउनुहुन्छ। अनि यो भाइ चाहिँ मेरो बहुत ठुलो सब्सक्राइबर अरे के, सायद डिआई म्यामको गाली हाम्रो केटाहरूलाई चलिरहेको रहेछ, नत्र मस्तले नम्बर पनि ल्याइरहेको रहेछन्। प्रभातको भ्लगर हो भन्दैमा अरू स्कुलको देखाउन नसोच्छु कि सम्झनाको पनि देखाइदिइरहेको छु। सम्झनाले फेरि हाम्रो देखाएन भन्छन्। तिमीहरूले एउटा कुरा नोटिस गर्यौ कि नै, जति बेला सम्झना इलिटले नम्बर ल्याउँछ त्यति बेला यिनीहरूले चाहिँ ताली बजाउँछन्। मैले भिडियोमा देखाएन भनेर मान्छेहरू धेरै रिसाउँछन् कि। अब एकचोटि म फेक फनको चाहिँ सबैलाई देखाइदिन्छु, को कोलाई भ्लगमा देखाएको थिएँ। यहाँ चाहिँ मान्छेहरू बहुत धेरै हुनुहुन्छ, यानि कि दर्शकहरू। सबैको नाम त मलाई थाहा छैन, त्यही पनि यहाँ देख्न सक्नुहुन्छ को कोलाई देखाएको छु मैले। अहिले चाहिँ हाम्रो प्रभातको 24 र उतापट्टिको 22 रहेको छ। अब चाहिँ हाम्रो स्कुलले पोइन्ट ल्यायो भने सिधै 25 हुन्छ र हाम्रो गेम जितिहाल्छ। र गाइज हाम्रो स्कुलले गेम पनि जितिहाल्यो।
सो गाइज, भर्खरै गेम चाहिँ भ्याइयो, प्रभातले जितिहाल्यो।